म यहीँ गर्छु, यहीँ बस्छु।
पक्का पक्का।
हामी लगाइदिएर जाइहाल्छ भाइलाई।
जानेहरूले लगाइदिनुहोस् न ल, जानेहरूले मात्रै अलि भित्र भेट्नेले नजाने भित्र।
यो पक्का।
आउनुहोस् प्लिज।
म आजै बिहान भन्दै थिएँ कि आजै अब
यहाँ आइनबाट हाम्रो
धन्यवाद, तपाईँ नै हुनुहुन्छ एउटाले बस्नु।
बुझ्यो, बिएम लामा खरसाङको मान्छे त आधा त हाम्रो फर्किसक्यो नि। ल आपाको टाइम हो। ल जेएनडब्लु हाम्रो
हाम्रो पनि आपकै टाइमका हुने।
अस्ति आउनु भएको थियो नि।
हजुर, यस। ल तपाईँहरूको काम हुँदैछ, नआत्तिनु। ट्रेड युनियनको चाहिँ छिटो मालामाल हुने भयो।
ल भाइ
सबभन्दा धेरै भेट्छु नि म। धन्यवाद। खोइ हाम्रोका विधायक होइन सर,
दार्जिलिङको स्ट्रङ म्यान
मेरा लागि मेन हो।
मलाई त
सन्चै हुनुहुन्छ? हजुर, आज चाहिँ नकराउनु है मलाई।
ल
कोअर्डिनेटर हुनुहुन्छ।
दुईजना उयो।
मैले त जाउँ भनेको खालि सेलेक्टिभ हजुरको जुन कमिटीका मेम्बरहरू मात्रै छन् उनीहरूसँग, किन जनतालाई त म नआत्तिनु। म दार्जिलिङ, खरसाङ, मिरिक, कालिम्पोङमा कसैले भेट्दैन, म जङ्गलमै हुन्छु, गाउँ गाउँमै हुन्छु।
होइन, एमपी आयो भनेपछि हाम्रो त सोरसार आयो नि। अब कस्तो गरेर अस्ति इलेक्सनमा सघाएको छ क्या त, अब कति असुविधा
नै राम्रो।
जय गोर्खा। आज विशेष गरेर पत्रकार मार्फत हामी बताउन चाहन्छौँ, दार्जिलिङका लोकसभा सांसद श्री राजु बिष्टजी आज चुनाव जिते पश्चात प्रथमचोटि उहाँ हाम्रो आज केन्द्रीय कार्यालयमा आउनुभयो। बिहान उहाँ सुनादा हाम्रा शहीद टासी भोटियाको घरमा उहाँ जानुभयो, उहाँको दिदीहरूलाई परिवारलाई भेटेर बातचित गर्नुभयो र साथै उहाँको अन्य कार्यक्रमहरू गर्दै गर्दै साँझ पाखा दार्जिलिङ केन्द्रीय कार्यालयमा आइपुग्नुभयो र केन्द्रीय कार्यालयमा आएपश्चात उहाँले बिस्तारै बिस्तारै कालिम्पोङका हाम्रा सङ्गठनका प्रतिनिधिवर्गहरूसँग वर्तमान राजनीतिक मुद्दालाई लिएर बातचित गर्नुभयो र उहाँले बिस्तारै
क्या जिम्मेदारी दियो चाहिदिएन तपाईँले
खरसाङको सम्पूर्ण प्रतिनिधिहरूसँग बातचित गर्नुभयो। उहाँले आजसम्म एउटा सांसदले एउटा सांसद भएर केन्द्रमा अनि सदनमा कति कामहरू गरे विस्तृत रूपमा उहाँले हाम्रो प्रतिनिधिवर्गलाई जनाउनुभयो।
अघि चाहिँ खोइ चिन्ने खाएको अलिकति बढाउनु भयो।
साथै मिरिकका प्रतिनिधिवर्गलाई Mirik branch, Kurseong branch, Kalimpong branch अनि क्रमैले दार्जिलिङ ब्रान्चका प्रतिनिधिहरूलाई उहाँले भेट गर्नुभयो। फ्रन्टल अर्गनाइजेसन युथलाई, एचपिडब्ल्यूलाई, भूतपूर्व सैनिकलाई अनि जीएनडब्ल्यूका हाम्रा सम्पूर्ण नेतृत्वगणलाई अनि साथै एउटा लामो चर्चा अनि परिचर्चा वर्तमान राजनीतिलाई लिएर जेएनएलएफ केन्द्रीय समितिसँग उहाँको लामो एउटा चर्चा भयो। अध्यक्ष मन घिसिङको उपस्थितिमा केन्द्रीय जेएनएलएफ केन्द्रीय सदस्यहरूसँग अनि लामो एउटा एमपीसँग जुन प्रकारले एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन जुन मेनिफेस्टोमा उल्लेख गरिएको कुराहरू छ, जुन मेनिफेस्टोमा भारतीय जनता पार्टीले आजको केन्द्र सरकारले जुन प्रमिसहरू गरेको छ संकल्प पत्रमा, त्यो विषयहरूलाई लिएर एकदम विशेष मुद्दाहरूलाई लिएर चर्चा परिचर्चा भयो र हाम्रो मुद्दा कति कहाँसम्म पुगेको छ, कुन स्थितिमा हाम्रो मुद्दाहरू जाँदैछ भन्ने विषयहरूमा जानकारी लिने कोसिस हामीले गर्यौँ। उहाँले पनि एकदमै सरल रूपमा उहाँले बताउनु भयो जे जति प्रोग्रेसिभहरू छ। अनि एनआरसी विषयमा हाम्रो मान्छेहरू दिग्भ्रमित भइरहेको कुराहरू हामीले हाम्रो अपोजिसनका साथीहरूले एनआरसीलाई एउटा मुद्दा बनाएर जुन प्रकारले एउटा दिग्भ्रमित एउटा स्थिति बनाएर फैलाउने चेष्टाहरू गर्दैछ, यो माथि भारत सरकारलाई पनि अवगत गराउने कुराहरू पनि अध्यक्ष मन घिसिङले सांसद महोदयलाई बताएका छन्। साथै आज वर्तमान इस्युजलाई लिएर अहिले दार्जिलिङको जुन स्थिति छ, दार्जिलिङमा एउटा ट्राफिक सुधार व्यवस्थाको लागि जुन ट्राफिक रुल्सहरू बनाएको छ, त्यो ट्राफिक रुल्सहरूमा कति प्राय असुविधाहरू भइरहेको छ। धेरै असुविधाहरू सुविधा पनि हुन्छ, असुविधा पनि हुन्छ। त्यो चिजहरूलाई लिएर चालक गोर्खा चालक एकता संगठनले का अध्यक्ष अनि उहाँको प्रतिनिधिवर्गले पनि सांसद महोदयलाई भेटेर उहाँले वृत्तान्त एउटा जानकारी गराउनु भयो। र साथै जुन बतासे हर्कसको जुन चाहिँ प्रब्लम छ, अहिले उहाँहरू चारपट्टि कुदिराख्नु भएको छ, तर एउटा हाइएस्ट पोस्ट अहिले दार्जिलिङमा एउटा इलेक्टेड हाइएस्ट पोस्ट भनेको एउटा सांसद हो र सांसदको प्रतिनिधिलाई पनि उहाँले एउटा मेमोरेन्डम सबमिट गरेर उहाँले भन्नुभएको छ यो विषयहरूमा। अनि उहाँ भोलि बिहान 9 बजी बतासे पनि उहाँ भ्रमणमा जानुहुँदैछ। बतासेहरू सबै हेरेर, टाइगर हिलहरू हेरेर त्यसलाई कसरी समस्याको समाधान गर्नुपर्ने त्यो विषयमा सांसद महोदयले हर्कसका जुन चाहिँ बतासे एरिया छ उहाँहरूलाई पनि आश्वासन गराउनु भएको छ। अनि उहाँ स्वयं डिएम साहबसित बात मार्छु भनेर उहाँले आश्वासन पनि गर्नुभएको छ। र यस्तै प्रकारले थुप्रै जुन प्रमिसहरू हामीले अराजनीतिक सङ्गठनहरूको लाई हामीले चुनावको समयमा गएर भेटेको थियौँ, उहाँहरूलाई हामीले उहाँहरूको सपोर्ट मागेको थियौँ। ती अराजनीतिक सङ्गठनहरूलाई पनि आज हामीले एमपीसँग एउटा भेट गराउनु पर्ने थियो। उहाँहरूलाई पनि हामी म नाम लिनु चाहदिनँ, तर क्रमैले यस्तै सङ्गठनहरूलाई पनि हामीले भेटायौँ। महाकाल मार्केट, न्यू मार्केटको जुन चाहिँ परिसरमा छ, उहाँहरूको पनि प्रतिनिधिहरू आएर आज एमपी साहबलाई भेट्नुभयो। उहाँले पनि भेट्ने इच्छा जाहेर गर्नुभएको थियो। उहाँले पनि भविष्यमा कुनै समस्याहरू भयो भने उहाँलाई बताउँछु भन्ने कुराहरू थियो। तर विशेष गरेर आज हाम्रो एउटा एमपी साहब यहाँ आज केन्द्रीय कार्यालयमा आउनुको मेन उद्देश्य आजसम्म उहाँ भोट जितेर हाम्रो पार्टीको सदस्यलाई धन्यवाद गर्नु आउनुभएको थिएन। त्यसले गर्दाखेरि उहाँले एउटा thanks गिभिङको लागि उहाँले जेएनएलएफ पार्टीले जुन हिसाबले चुनावमा जुन स्थितिमा खटिदिनु भयो, जुन स्थितिमा खटेर उहाँले आज हामीले एउटा एमपीलाई विजय गरायौँ, ऐतिहासिक जित गराएको छौँ, त्यो जितको लागि उहाँ कृतज्ञता छु भनेर चाहिँ उहाँले जेएनएलएफ पार्टीको सम्पूर्ण सदस्यहरूलाई, फ्रन्टल अर्गनाइजेसन, जेएनएलएफ परिवारलाई नै धन्यवाद दिनको लागि चाहिँ आज खास विषय चाहिँ, खास उद्देश्य चाहिँ त्यो उद्देश्यले उहाँ आज आउनुभएको र एकदमै राम्रो सौहार्दपूर्ण वातावरणमा सबैले दुःख सुख अलिकति लामो ढिलो बातचित गर्ने मौका पायौँ। त्यसको लागि हामी सांसद महोदयलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि अध्यक्ष मन घिसिङले उहाँलाई अग्रिम शुभकामना दिनुभएको छ। आउने दिनहरूमा लोकसभामा उहाँले जुन प्रकारले कुराहरू उठाइरहेको छ, केन्द्र सरकारले पनि हाम्रो कुरा लिएर सिरियस अनि गम्भीरताको साथमा उहाँले हाम्रो कुरा उठाइदिन्छ होला र हामीले 21को अगाडि अगाडि समय नै कुनै न कुनै हामीले न्याय पाउँछौँ होला भन्ने जुन धारणा हाम्रो अध्यक्षले राख्नुभएको छ, त्यसले गर्दाखेरि सांसद महोदयलाई अध्यक्ष महोदयको तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद अनि अग्रिम शुभकामनाहरूको साथमा हामीले आजको कार्यक्रमलाई यहीँ टुङ्गाएको छौँ।